फाइनली औषधिले भरिपूर्ण चम्सुरको खिर रेडी भइसक्यो। म छु यो काजु काटेर यति रेडी गरेको छु, यहाँ चिनी अनि यहाँ कोरेको यो नरिवललाई मैले यसरी रेडी गरेको छु। अब मैले यहाँ चम्सुर दाना फ्राई गर्नतिर लाग्छु है त। चम्सुर दाना फ्राई गर्नको लागि मैले अब यो तावालाई, सानो पेनलाई मैले यहाँ बसाएको छु। अब मैले यसमा घिउ राख्नेछु। मैले यति मात्रामा चाहिँ घिउ राखेको छु यसमा। अब हामीले घिउलाई यहाँ राखेर अब यो घिउलाई पग्लिन दिन्छौँ यसमा। हेर्नुहोस् है त, अब हामीले यो घिउ पुरै पग्लिन दिनुपर्ने हुन्छ। अब यहाँ घिउ राम्रोसँग तातिसक्यो। यो चम्सुर दाना चाहिँ यति मात्रामा मैले लिएको छु। मैले ठिक्क मात्रामा बनाएको छु, धेरै बनाएको छैन। हेर्नुहोस् त, अब मैले यसलाई घिउमा राखिदिन्छु। यसरी चटक चटक चड्किरहेको छ है। अब हामीले यसलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ यसरी घिउमा है। हेर्नुहोस् त, यो चाहिँ पट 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 फुट्नुपर्ने हुन्छ यसमा। यो ढाड दुख्ने, यो चिसोको कारणले ढाड दुख्ने अनि त्यसपछि लडेर पछाडि ढाड मर्किएको यस्तो चिजलाई पनि एकदमै राम्रो हुन्छ चम्सुर दाना। हेर्नुहोस् त, घिउमा एकदमै यसरी फुरिसके पछाडि एकदमै मिठो बास्ना आउँछ। यो चाहिँ अलिकति चिप्लो चिप्लो टाइपको हुन्छ। यसो हेर्दा आलस फ्ल्याक्सिड जस्तै देखिन्छ। यो एकदमै राम्रो हुन्छ हेल्थको लागि। यसको खिर एकदम मिठो हुन्छ है। यो घिउमा एकदमै राम्रोसँग खिलेर पाकिरहेको छ। यसलाई अलिकति मजासँगै पकाउनु पर्ने हुन्छ। अलिकति गोल्डन ब्राउन, यसै पनि यो ब्राउनै हुन्छ, थोरै चटक चटक चट्किएको आवाज आउनुपर्ने हुन्छ। यसको कच्चा पन्तुड हुन्छ। ल हेर्नुहोस् त, चिट्किन सुरु गर्यो। अब यो आलस रेड, यो सरी, यो चम्सुरको दाना चाहिँ रेडी भइसक्यो। यसरी हेर्नुहोस् त, कस्तो मिठो आवाज आएको छ चट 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 गर्दै। अब चम्सुरको दाना पाकिसक्यो। अब हामीले यसलाई यो दुधमा यसरी खनाइदिन्छौँ। ल हेर्नु है त, दुध अघि मैले तताएर राखिसकेको छु। अब यसरी हामीले यसरी दुधमा सबै चम्सुरको दानालाई यसरी दुधमा खन्याएर अब यसलाई हामीले पकाउन सुरु गर्छौँ है। मैले चाहिँ यता कराई, यता डेक्चीबाट चाहिँ यो तावा, यो के भन्छ, यो फलामको यो ताप्केमै निकालेको छु। यसमा राम्रोसँग पकाएको देखिन्छ, त्यसैले मैले थोरै मात्रामा बनाएको छु नि त औषधिको रूपमा, त्यसैले मैले यसलाई यसरी बनाएको छु। अब हामीले यसलाई सानो होला। यो एकदमै राम्रोसँग पाकिरहेको छ। हेर्नुहोस् त, फुतु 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 गरेर पाकिरहेको छ। यसलाई एकदमै सानो ग्यास बनाएर एकदमै धैर्य भएर पकाउनु पर्ने हुन्छ। औषधिले भरिपूर्ण यो चम्सुर दानाको खिर हजुरहरूले अवश्य पनि बनाएर एकचोटि ट्राई गर्नुहोस् होला घरमा। यो अलिकति स्वादमा अलिकति तितो हुन्छ। औषधि भन्ने बित्तिकै औषधि त मिठो हुँदैन, यो हल्का तितो तितो हुन्छ यसको स्वाद। हामीले यसमा ड्राई फ्रुटहरू अनि त्यसपछि थोरै चिनी एड गर्नु होला। हजुरहरूले चिनी खानुहुन्न भने यसमा खजुरलाई पनि राख्न सक्छौँ र सक्खर पनि राख्न सक्छौँ थोरै, तर मैले चाहिँ अहिले यहाँ थोरै चिनी नै राख्न लागेको छु यसमा। हाम्रो यतिको भइसके पछाडि अब हामीले यसमा ड्राई फ्रुटहरू राख्न सुरु गर्छौँ। ड्राई फ्रुट पनि सँगसँगै पाक्छ। मैले आज चाहिँ यो घिउमै पाकिरहेको हुँदाखेरि मैले यसमा धेरै अब यसो ड्राई फ्रुटहरू आज चाहिँ मैले फ्राई गरेको छैन। अब हामीले यसमा अघि काटेर राखेको यो कोकोनटको यो नरिवलको भुरालाई पनि हामीले यसरी राखिदिन्छौँ। यो सँगसँगै हामीले यसलाई पकाउँछौँ। अनि अब हामीले यसमा काजु पनि राख्छौँ। यी काजु मैले थोरै बचाएर राख्छु, काजुको अलिकति धुलो मैले बचाएर राख्छु। अहिले हामीले गार्निसिङको लागि माथिबाट राख्नलाई छर्नलाई काम लाग्छ। अब हामीले यसलाई मजासँग यसरी पकाइदिन्छौँ। ल हेर्नुहोस् त, यो यस्तो राम्रो भएको छ यो खिर। मैले चाहिँ यो दुईजनालाई बनाएको भएर अलिकति धेरै बनाएको छु। हजुरहरूले औषधि भन्ने बित्तिकै अलिक थोरै पनि बनाउन सक्नुहुन्छ। मैले थोरै चिनी राखेको छु, धेरै मात्रामा मैले चिनी राखेको छैन, मैले थोरै नै चिनी राखेको छु। अब हामीले सबैलाई एकछिन मिक्स गरेर हामीले पकाउँछौँ। यो पकाउँदा एकदम ध्यान दिनुपर्ने हुन्छ, फत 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 बेसी हुन्छ नि त। ल हेर्नुहोस्, फाइनली मेरो चम्सुर दानाको खिर पाकेर रेडी भइसक्यो साथीहरू। हेर्नुहोस् त, कस्तो हेर्दै खाउँ खाउँ जस्तो भएको छ। यो हेल्थको लागि ढाड कम्मर दुखेको साथीहरूले अनि घुँडा दुखेको साथीहरूले चाहिँ अवश्य बनाएर पनि खानुहोला। यो आमा बुवाहरूलाई, यो अलिकति एज हुनुभएको आमा बुवाहरूको लागि पनि एकदमै राम्रो हुन्छ।
हेर्नुहोस् त, मेरो खिर बनेर रेडी भइसक्यो। ल, हजुरहरूको लागि यो खिर है आजको लागि। आमा बुवाहरूलाई र आफ्नो पनि ढाड कम्मर दुखेर गाह्रो भइरहेको छ, खुट्टाहरू दुखेर घुँडाहरू दुखेर गाह्रो भइरहेको छ भने यो खिर अवश्य पनि बनाएर खानुहोस् होला। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो मिठो, हेर्दै खाउँ खाउँ जस्तो चम्सुरको खिर बनेर रेडी भइसक्यो।